सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र बैशाख मास माहात्म्य अन्तर्गत आज छैटौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा उनै राधा माधव भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। पवित्र बैशाख मास माहात्म्यको छैटौं अध्यायमा नारदजीले भन्नुभयो, हे राजन, बैशाख महिनामा बाटामा हिँडेर थाकेका प्यासले पीडित भएका जनहरूले जो पानी पिलाउँदछन् तिनीहरूले ठुलो पुण्यलाई प्राप्त गर्दछन्। बाटोमा तिर्खाइरहेका मनुष्यहरूलाई आफ्नो साथमा जल भएर पनि कसैले दिँदैन भने अर्को जन्ममा ती नदिनेहरू चरा भएर जन्मनु पर्दछ। यसको उदाहरणका लागि यो धेरै पुरानो इतिहास भइसकेको ब्राह्मण र माउसुलीको अति आश्चर्य लाग्दो संवाद सुनाउँदछु। प्राचीन कालमा इक्ष्वाकु नाम गरेका ती राजाको वंशमा हेमाङ्ग नाम गरेका कुनै राजा भएका थिए। उनी ब्राह्मण गुरुजनहरूमा श्रद्धा राख्दथे, दानी थिए, सारा शत्रुहरूलाई जितेका थिए र इन्द्रियहरूलाई आफ्ना वशमा राख्दथे। ती राजाले जति भुइँमा कणहरू छन्, जति जलका थोपाहरू छन्, आकाशमा जति ताराहरू छन्, त्यति गाईहरू दान गरे, अर्थात् असङ्ख्य गाई दान गरे। ती राजाले यज्ञ कुशहरूले भूमि कल्याणकारी कुशवाली भइनिनले गाई, भूमि, तिल, सुवर्णहरूले धेरै गुरुहरूलाई खुसी गराए। तिनले नदिएका दान कुनै पनि छैनन् भन्ने कुरा निश्चित भइसकेको थियो। यति धेरै पुण्य गर्दथे। हे राजन, सजिलै पाइने चिज त हो नि भन्ने ठानेर केवल उनले जलको दान गरेका थिएनन्। प्रजाका छोरा महात्मा वशिष्ठले सम्झाइएका पनि उनले सित्तैमा पाइने, जता पनि पाइने यो पानी कसले दान गरेर बस्ला र त्यो दान गर्नेलाई के नै फल मिल्छ र भन्ने मतलबी कुरा सोचेर सर्वशक्तिमान दुर्बुद्धि ती राजाले जलदान कहिल्यै पनि गरेनन्, अरू सम्पूर्ण दान गरे। नपाइने कुराको दानले नै पुण्य मिल्दछ, यो युक्तिसङ्गत कुरा हो। यस्ता कुरा ती दुर्बुद्धि राजाले आफै बाठो भएर भन्दथे। त्यस्तै गरेर दान गर्दा पनि असल पात्रहरूलाई दिनुको सट्टा जसलाई पनि जहाँ मन लाग्यो पनि त्यहीँ गएर दिन्थे। वेद पढेका तत्त्व जान्ने ब्रह्मवादी गुरुहरूलाई पूजन गरेनन्। अत्यन्तै पीडित भएका अत्यन्तै दुखीहरूलाई पनि दान प्रदान गरेनन्। जहाँ जसलाई मन लाग्यो त्यस्तै गरेर दान कर्म पनि गरे। प्रसिद्ध जनहरूलाई सबैजना मूल्यवान वस्तुहरूले पुज्दछन्। सबैले त्यस्तैलाई मात्र पुजेमा अनाथ, मूर्ख, लुला, लङ्गडा, काना, जहान बच्चा धेरै हुने दरिद्रहरूको के गति हुन्छ? त्यसै कारण मेरा त तिनै मात्र दयाका पात्र हुन् आफै। यस्तो सोचेर तिनले विद्वान, पवित्र तथा गुरुजनहरूलाई केही दान दिएनन्, ती गरिबलाई भने दान दिए। तर गर्नुपर्ने विभिन्न प्रकारका कर्महरू नगरेको कारणले गर्दा उनले 3 जन्मसम्म काकाकुल हुनु पर्यो, अनि 1 जन्म गिद्ध हुनु पर्यो, 7 जन्म कुकुर हुनु पर्यो र पछि हे राजन, ती राजा श्रुतिकीर्ति नाम भएको मिथिलाको अधिपति भएर रहेका राजाको घरमा माउसुले भएर जन्म लिनु पर्यो। त्यस दुष्टले त्यहाँ घरको ढोकाका सङ्घारमा किरा खाएर 88 वर्षसम्म बसिरहनु पर्यो। यस्तै समयमा कुनै दिन विदेहाधिपतिको दरबारमा ऋषिहरूमा श्रेष्ठ श्रुतदेव नाम गरेका ऋषि मध्याह्नमा थकित भएर आइपुग्नुभयो। तिनलाई देख्ने बित्तिकै निकै खुसी भएर जुरुक्क उठेर खुसी भएका राजाले मधुपर्कादिले पूजा गरेर उनका पाउहरू धोए। त्यो चरणोदक चाचाडे आफ्नो शिरमा छर्कँदा मासतिर फ्याँकिएका ती चरणोदकका थोपाहरूले दैव संयोग त्यो माउसुली पनि सेचियो। त्यो चरणोदक शरीरमा परेका प्रभावले उसलाई तुरुन्तै पूर्व जन्मका कुराहरू याद आएर आफ्नो मूढ बुद्धिले गरिएका कर्महरूलाई सम्झेर अति दुखित भएको त्यो माउसुले राजाका घरमा आएका श्रुतदेवसँग मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् यस्तो कराई कराई भन्न लाग्यो।
त्यस किराको चिच्याहट सुनेर आश्चर्य भएका श्रुतदेवले, हे माउसुली, किन कराउँछस्? के कर्मले तेरो यो दशा भयो? तिमी कि कुनै प्रतापी पुरुष हौ कि कुनै राजा हौ कि अथवा कुनै ब्राह्मण हौ कि? हे महाभाग, तिमी को हौ भन, म आज तिमीलाई उद्धार गर्नेछु। यसरी सोधिएको त्यो भूतपूर्व राजाले महामुनि श्रुतदेवलाई भन्यो, हे ब्राह्मण देवता, हामी इक्ष्वाकु कुलका हौँ र शस्त्रविद्यामा निपुण थियौँ। जति भूमिका कणहरू छन्, जति पानीका थोपाहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति नै मैले गौदान गरेँ। सारा यज्ञ मैले गरेँ, समस्त आचरणहरू पनि पुरा गरेँ, दानहरू पनि धेरै दिएँ, शासनहरू पनि धर्मपूर्वक गरेँ, तैपनि स्वर्ग जान नपाएर मेरो दुर्गति भयो। विशेष गरेर दान गर्दै गर्दा मैले अहङ्कार गरेको कारणले गर्दा सत्पात्रलाई दिनुको सट्टा जता मन लाग्यो त्यतै दिएको कारणले गर्दा म पीडित भएँ। तीनपल्ट काकाकुल भएर जन्मे, एकपल्ट गिद्ध भएर जन्मे। योभन्दा पूर्वका जन्ममा मैले 7 पल्टसम्म कुकुरको जन्म पाउनु पर्यो। यी राजाले हजुरको पाउ धोए अनि त्यो चरणोदक शिरमा सेवन गर्दा छिटाहरू परपरसम्म मासतिर फ्याँकिए। म पनि कसै गरी ती छिटाले सेचिएर जसका प्रभावले मलाई पहिलेका जन्महरूको याद भयो। अब मेरा सबै पाप पनि नाश भए। हे गुरु, मैले 28 जन्म तक माउसुलीको जन्ममा रहनु पर्नेछ। ती जन्ममा पनि यस्तै भाग्य भोग्नु पर्नेछ। ती जन्महरूले म अत्यन्तै डराइरहेको छु। मैले यस्ता भोगहरू भोग्नुपर्ने कुनै कारण पनि देख्दिनँ। के कारणले म यस्तो भएँ त्यो मलाई विस्तारपूर्वक कही बक्सियोस्। यसरी सोधिएका ती गुरुले ज्ञान दृष्टिद्वारा सबै कुरा जानेर भने, हे राजन, तिमीले यो खराब योनिहरूमा जन्म लिनुपर्ने कारण म भन्दछु। तिमीले माधव भगवानको प्रिय वैशाख महिनामा जल कहिल्यै पनि दान गरेनौ। जल जब त सजिलै पाइने, त्यस्तै गरेर सित्तैमा पाइने कुरा हो भन्ने ठानेर गर्मीको बेलामा जुन बटुवाहरू हिँडेका हुन्थे तिनीहरूलाई तिमीले केही दिएनौ। बटोही ब्राह्मणलाई अथवा बटोहीहरूलाई अज्ञानताले दिएको। त्यस्तै असल पात्रलाई छोडेर अपात्रहरूलाई जसलाई मन लाग्यो त्यसलाई जे मन लाग्यो त्यही दान प्रदान गर्यौ। दन्किरहेको आगोलाई छोडेर खरानीमा हवन गरिँदैन। हे राजन, मानिसहरू काँडा भएका रुखको पूजा गर्दैनन्, तैपनि सेवाका लागि शास्त्रमा यी प्रशंसित छन्। विशिष्ट हुनाको कारण रुखहरूमा पिपल पुजिन्छन्। तुलसीलाई छोडेर ताप्रेको पूजा कसले गर्दछ? पूजा कार्यमा पनि शास्त्रलाई जान्ने भएका, मन्त्रलाई बुझ्ने भएका गुरुहरूको मात्रै पूजन गर्नुपर्दछ, जसलाई पनि पूजन गर्नु हुँदैन। त्यस्तै गरेर सङ्कल्प गरेर दान प्रदान गर्नका लागि आफूले गरेको दानलाई ग्रहण गर्न सक्ने र आफूले गरेको सत्कर्मले त्यसलाई पचाउन सक्ने व्यक्तिलाई दिनुपर्दछ। नत्र दान भनेर होइन, यत्तिकै दया भनेर, यत्तिकै सेवा भनेर दिनुपर्दछ। दान भनेर दिने हो भने त्यो दानलाई सङ्कल्पपूर्वक ग्रहण गर्न सक्ने र त्यो दानको गरुङ्गोपनलाई थाम्न सक्ने व्यक्तिलाई दान प्रदान गर्नुपर्दछ। त्यसै कारण ज्ञान भएको शास्त्रलाई बुझेको व्यक्ति सदा पूज्य हुन्छ। पूज्य भन्दा पनि पूज्य मानिन्छ जो साधु वृत्तिवालाहरूको निन्दा वा हेला गर्दछ। उसले यस संसारमा र परलोकमा पनि दुःख पाउँछ। तिमीले त्यो कर्म पनि गरेका थियौ। गुरुजनहरूको सेवा, माता पिताको सेवा पुरुषार्थहरूको कारण हुन्छ। जस्तै करोडौँ पनि अज्ञानीहरूले ज्ञान कहिल्यै पत्ता लगाउन सक्दैनन्। ती धेरै मन्द बुद्धिहरूको सङ्गति लाभदायक हुँदैन। जो जलै जलमय तीर्थ छन्, जो माटो एवं ढुङ्गाका बनेका देवता छन्, ती धेरै कालसम्म पवित्र गर्दछन्। तर ज्ञानी जनहरूले, शास्त्रको मर्मलाई बुझेकाहरूले दर्शनले मात्रै जीवन नै पवित्र पारिदिन्छन्। राम्रो शिक्षा प्राप्त गरेका साधुजनले ठुलो ज्ञान दिन्छन्। उनको सेवाले कहिल्यै पनि दुःख पाउनु पर्दैन। जसो कि अमृत पिएकाहरू जन्म मृत्यु र बुढाइले दुखित हुँदैनन्। न त तिमीले जनदान गर्यौ, न त तिमीले जलदान गर्यौ, न त साधुहरूको सेवा गर्यौ, न त गुरुजनहरूको सम्मान गर्यौ, न त तिमीले सङ्कल्प गरेर असल पात्रलाई दान दियौ। तिमीले सङ्कल्प गर्दै खराब पात्रलाई पनि दिँदै हिँड्यौ, त्यसैले दुर्गति पायौ। त्यसैले दान भनेको कुरा चाहे गाई दान होस्, चाहे कन्यादान होस्, चाहे अन्य जेसुकै दान होस्, ती राम्रो ठाउँमा दिन सकिएन भनेपछि पछुताउनु पर्दछ। ए इक्ष्वाकु कुलका पुत्र, म वैशाखमा मैले गरेको पुण्य तिम्रो शान्तिका लागि तिमीलाई दिन्छु। जुन पुण्यले तिमीले पहिले गरेका कर्महरू दिव्य हुन्छन् र तिमी विजयी हुनेछौ। यति भनेर जल लिएर उनलाई उत्तम पुण्य जुन वैशाख मासको व्रतको थियो, वैशाख मासको पुण्य थियो, त्यो प्रदान गरिदिए। जब श्रुतदेवले वैशाखमा एक दिन गरेका सम्पूर्ण पुण्यको अथवा स्नानको फल दिए त त्यस पुण्यले सारा पापनाश भएको त्यो माउसुली आफ्नो कर्म अनुसारको घोर रूप त्यागेर तुरुन्तै आफ्नो पहिलेको जस्तै रूपमा देखियो र दिव्यमाला वस्त्र गरगहनाले युक्त भएर दिव्य विमानमा चढेर मिथिलाका राजाको सभागारभित्रै सबै मानिसले हेर्दा हेर्दै हात जोडेर सबैलाई परिक्रमा गरेर प्रणाम गरेर आफूलाई ज्ञान दिने र मोक्षका लागि त्यो सुन्दर अवसर प्रदान गरिदिने गुरुदेवलाई प्रणाम गरेर सबैद्वारा आज्ञा पाइएको राजा देवताहरूद्वारा स्तुति गरिँदै दिव्य रूप महातेजस्वी अप्सराहरूद्वारा सेवित पूजित भएर स्वर्गतर्फ गए। उहाँ सदैव 1000 वर्षसम्म उत्तम भोगहरू भोगेर उनै राजा इक्ष्वाकु कुलमा काकुत्स नाम गरेका ठुला राजा बन्ने भाग्य लिएर जन्म लिए। उनी सातै द्वीप पृथ्वीका चक्रवर्ती सम्राट भए, गुरुजनहरूका सेवक, साधुहरूका भक्त भए। उनी स्वर्गका राजा इन्द्रका मित्र बने। चक्रवर्ती ती राजा मानव विष्णुका अंश नै हुन् कि जस्ता महान थिए। तब वशिष्ठले उनलाई वैशाख मासमा गर्न योग्य सबै राम्रा धर्म कर्महरू बताए, जसले समस्त पाप नासिएको छ। दिव्य ज्ञानलाई प्राप्त गरेर भगवान श्री विष्णुको सायुज्य मुक्तिमा प्राप्त भए। त्यसै कारण वैशाख महिना सबै शुभ फल दिनेवाला हो। सबैले यसमा धर्म कर्म गरिनु पर्दछ। सानो सानो धर्मको ठुलो ठुलो महिमा रहेको छ यो वैशाख महिना। आयु यश यानकी इज्जत र पुष्टि सन्तुष्टि दिनेवाला हो। ठुला ठुला पापका समूहहरूलाई, ठुला ठुला पापका खर्लियाहरूलाई जलाएर खरानी बनाउनेवाला हो। पुरुषार्थको आदि कारण हो। वैशाख मासमा गरिएको धर्मले नै धर्मको क्षेत्रमा ठुलो सफलता मिल्दछ। वैशाखमा सबै नियम गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ। चारै वर्ण र चारै आश्रममा रहने सबै मनुष्यहरूले सबैलाई प्रेम गर्नुहुने भगवान श्री विष्णुको प्रिय वैशाख महिनामा बताइएका महान धर्महरू अवश्य गर्नुपर्दछ। धर्मको मर्मलाई अनि शास्त्रको अर्थलाई बुझेर जसले वैशाख मासको समयमा स्नान, जप, दान, तपस्या लगायतका कर्महरू भक्तिभावपूर्वक गर्दछन्, तिनीहरूले साक्षात् राधा माधव भगवानको गोलोकधामलाई प्राप्त गर्दछन्। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे गृह गोदिकाख्यान नाम षष्ठोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पवित्र वैशाख मास माहात्म्य अन्तर्गत यो छैटौं अध्यायको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा सातौं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। उनै नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।